17 अध्याय उसको 22 पददेखि पढ्नेछौँ, सुरु गर्नेछौँ 37 तक। पढौँ त लूका 17 अध्याय 22बाट 37 तक येशूले के भन्नुभयो, के भविष्यवाणी गर्नुभयो, त्यो आज हामी छर्लङ्गै देखिराखेका छौँ। के भन्नुभएको छ?
उहाँले चेलाहरूलाई भन्नुभयो,
उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो,
ती दिन आउनेछन्
त्यो दिन आउनेछन्,
जब तिमीहरू मानिसको पुत्रको कुनै एक दिन हेर्ने इच्छा गर्नेछौ, तर तिमीहरूले देख्ने छैनौ।
देख्ने छैनौ,
मानिसहरूले तिमीहरूलाई भन्नेछन्,
मानिसहरूले तिमीलाई भन्नेछन्,
हेर ऊ त्यहाँ छ,
हेर येशू उहाँ आउनुहुन्छ,
अथवा हेर ऊ यहाँ छ, तर नजाऊ र तिनीहरूका पछि नलाग।
हेर येशू उहाँ आउनुहुन्छ, नजाऊ, तिनको पछि नलाग। आमेन। अब यस्तो समय आएको छ, येशू उहाँ आइदिनु भयो, येशू त्यहाँ आइदिनु भयो, तिम्रा प्रभु उहाँ आइदिनु भयो, उहाँ यस्तो चमत्कार छ, उहाँ त्यस्तो छ, आइए मान्छेहरू आइसके। येशू नै मानिस नै म येशू भनेर आइसके, मानिसले येशू आइदिनु भयो भन्ने आइसक्यो खबर, तिनको पछि नलाग, तिनको पछि नजाऊ। हालेलुया। सुन्नु ध्यान दिएर, आइसक्यो यस्तो समय आउनेछ। येशू त्यहाँ आए, येशू उहाँ आए, त्यहाँभन्दा त्यहाँ राम्रो छ, उहाँभन्दा उहाँ राम्रो छ, उहाँ त यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर भन्नेछन्, तिनको पछि नलाग।
किनकि जसरी बिजुली चम्कँदा आकाशको एक छेउदेखि अर्को छेउसम्म उज्यालो पार्छ,
विश्वले बिजुली चमक्छ नि, यहाँ झिल्क्यो भने अर्को छेउमा उज्यालो पार्छ।
मानिसको पुत्र पनि आफ्नो दिनमा त्यस्तै हुनेछ।
मानिसको पुत्र पनि आउँदाखेरि त्यस्तै नै हुनेछ। के के हुनेछ अगाडि बढौँ। येशू आउने बेला के के हुनेछ?
तर पहिले उसले धेरै कष्ट सहनुपर्छ
प्रभु येशूले धेरै कष्ट सहनुपर्छ, सहनुभयो।
र यस पुस्ताबाट बहिष्कृत हुनुपर्छ।
ए मानिसबाट घृणित हुनुपर्छ, घृणा गरी माग्नुभयो।
नोआको दिनमा जस्तो भएको थियो, मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ।
हालेलुया। सुन्नु होला, आज प्रभु येशूलाई घृणा गर्दैछ मान्छेले, प्रभु येशूलाई मान्छेले थुक्दैछ, घृणा गर्दैछ, पत्ती हाल्दैछ। यो क्रिस्चियन धर्म हो, इसाई धर्म हो, गाइखान धर्म हो, मुस्लिम धर्म हो, बाहिर देशको धर्म हो भन्दै मान्छेले घृणा गर्दैछ। यहाँ लेखेको छ, त्योभन्दा पहिला मलाई घृणित गर्नेछन्, घृणा गर्नेछन्, बहिष्कृत गर्नेछन्, तिमीहरूलाई इन्कार गर्नेछन्, कुट्नेछन्, सताउनेछन्, मार्नेछन्, थुक्नेछन्। त्योभन्दा पहिला तिमीहरूलाई
नोआ जहाजभित्र प्रवेश नहोउन्जेल
नुहाको समयमा, जस्तै नुहाको समयमा भएको थियो त्यस्तै हुनेछ। नुहा के भयो, जब उहाँ नुहा जहाज बनाउँदै गर्दै हुनुहुन्थ्यो, सुन्नु होला ध्यान दिएर, जहाज बनाउँदै गर्नुहुन्थ्यो अनि किला ठोकी ठोकी जहाज बनाउन लाग्नुभयो, काठका तिनी किलाहरू गराएर के के गराएर गर्न लाग्नुभयो। अनि उहाँले भन्नुभयो, हे मेरा भाइ बहिनी आउनुहोस्, यिनी जहाज बनाऊ, राम्रो गरेर बनाऊ, जल प्रलय हुनेछ, नाश हुनेछ दुनियाँ, हामी सबै बचौँला, आओ भनेर नुहाले भन्ने बेला मान्छेले मुन्टो हल्ला हल्लाई हाँस्न लागे, मुन्टो हल्ला हल्लाई घृणा गर्न लागे। ए यति राम्रो घाम छ, पानी पर्छ भन्छ, जल प्रलय भन्छ, कहाँबाट हुन्छ बेकारमा, हाम्रो यस्तो काम छ त्यस्तो काम छ, तेरो पो काम छैन भनेर घृणा गर्न लागे, मुन्टो हल्लाएर हाँस्न लागे। अनि उनीहरूले नेगेटिभ कुराहरू गर्न लागे। अनि के भयो अगाडि?
मानिसहरू खाँदै थिए,
मानिसहरू त्यही बेला जल प्रलय हुनुभन्दा नुहाले भनेको कुरा पत्याएनन्। मानिसले त्यो नुहाले आफ्नो काम गरिसके, मानिस त्यही बेला के गर्दै थिए? खाँदै थिए, मानिसले पिँदै थिए, मानिसले खेतीबारी गर्दै थिए, मानिसले विवाह शादी गर्दै थिए, पार्टी गर्दै थिए, प्रोग्राम गर्दै थिए, खाना पिँदै थिए। त्यही बेला मानिसले पत्याएकै थिएनन्, यो बेकार हो, यसले हावा कुरा गर्छ बेकारमा, त्यसो काम छैन, हामी मोज मजा गरौँ, हामी कमाऊँ, पैसा कमाऊँ, यस्तो गरौँ उस्तो गरौँ भनिराखेका थिए। त्यही बेला खाँदै पिँदै थिए,
विवाहबारी गर्दै थिए र जलप्रलय आयो र सबैलाई नष्ट पार्यो।
विवाहबारी गर्दै थिए। जल प्रलय आयो, अचानक अचानक क्या भयो? त्यही बेला नुहाले भनेको पत्याएन मान्छेले, अचानक जल प्रलय आयो। 40 दिन 40 रात जल प्रलय आयो अनि स्वात्तै सबैलाई नष्ट पार्यो। आमेन। आज जसको कान छ त्यसले सुन भनेको छ। मण्डलीलाई चेतावनी दिइराखेको छ, मण्डलीलाई चेतावनी दिइराखेको छ, भोलि पस्ताउन नपरोस्। जसले गल्त गर्छ त्यसले छोडोस्, जसले झुट बोल्छ त्यो छोडोस्, जसले चोरी गर्छ चोरी छोडोस्, जसले नराम्रो काम गर्छ छोडोस्, पश्चाताप गरोस्। अचानक आयो, स्वात्तै लगेर नष्ट पार्यो।
लोतका दिनमा पनि त्यस्तै भएको थियो।
लोतका दिनमा पनि, लोतको समय पनि त्यस्तै भयो।
मानिसहरू खाँदै थिए, पिउँदै थिए,
मानिसहरू त्यो बेला मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, व्यापार गर्दै थिए, रोप्दै थिए, हलचल गर्दै थिए।
किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सदोमबाट निस्के,
जब लोत सदोम गोमोराबाट निस्किए, आकाशबाट आगो र गन्धक बर्सियो, सबै जलेर भस्म नष्ट भए।
आकाशबाट आगो र गन्धक बर्सिएर तिनीहरू सबैलाई नष्ट पार्यो।
आमेन।
आमेन।
थाहा छ आज के भयो? कहाँ रे? साउदी कता कता दुबईमा के के भएको कसलाई थाहा छ?
दुबईमा, दुबई। 1.5 घन्टामा पानी परेको हो, 1.5 घन्टामा
त सुन्नुभयो, 1.5 घन्टामा पानी। आज हामी के सोच्छौँ? गर्छौँ, पत्याउँदैनौँ, बाइबलका कुरा पत्याउँदैनौँ, पास्टरले भनेका कुरा पत्याउँदैनौँ, वचनलाई हामी याद गर्दै के भनेको छ? जहिले मेरो पुस्तकका भविष्यवाणीका कुरालाई सुन्छ त्यो धन्यको हो। आमेन। जसले यो पुस्तकको भविष्यवाणी सुनेर पश्चाताप गर्छ त्यो धन्यको हो। आज हामी ए त्यस्तै हुन् पास्टरहरू त भैया त्यस्तै, ए बलले त लेखेका कुरा त भैया त्यस्तै हुन्, पत्याउँदैनौँ। जलप्रलय स्वतः आयो, नोहको समयमा स्वतः सबै खतम भए। सदोम र गोमोराको समय, लोतको समयमा आगो बर्स्यो, स्वतः सबै खतम भए। देख्नुहोस्, आज पत्याउँदैनौँ। लोतको स्वास्नीलाई के थियो भन? नुनको खामो बनेको। उसले पत्याएन, नफर्किया छैन हेरे पछितिर भनेको, स्वास्नी पछितिर हेरेको नुनको खामो भयो। हालेलुया। आज पत्याउँदैनौँ। त्यो ठाउँमा सोचेका थियो त्यस्तो। अनि हामी पुरानो नियममा देख्छौँ, परमेश्वरमा जानुको लागि इस्राएलीहरू बाबेलको धारामा इस्राएलीहरू पुग्न लागेका थिए। आज अनि परमेश्वरले सबैलाई भाषामा गडबडी बनाएर तितर बितर पारिदिनु भयो। हालेलुया। परमेश्वरको सृष्टिलाई, परमेश्वरको नेतृत्वलाई खेलबाड गर्ने, यस्तो गर्छौ भने परमेश्वरको बराबर हुन खोज्ने व्यक्तिलाई कहिले परमेश्वरलाई छेडछाड गर्छ भने परमेश्वरले चुप गर्नुहुन्न र? अनि एकैछिनमा तहस नहस भएर मानिसहरू र गाडीहरू त त्यो पत्ता उड्छ नि, पत्ता स्याउला सत्तर पत्ताहरू त्यस्तो उडिराखेका थिए। त्यत्रा बिल्डिङ, त्यत्रो घर समुद्र बनेको थियो, त्यो देश मरुभूमि। हालेलुया। यो लेखेको वचन पुरा नभई नहुने। परमेश्वरको साथ खेलबाड नगरौँ, सबै कुरो यहाँ लेखेको छ। त्यसले मण्डलीलाई बार बार मण्डलीमा चेतावनी आएको छ, पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गर, विश्वासमा दरिलो रहौ। यो छटानीको समय आएको छ, छटाइको समय आएको छ। यो नसोच्नु होला कि हामी विश्वास छोडेपछि बच्जाउँला, यसोलाई छोडे बचिजाउँला। कुनै पनि बचाउने अर्को कोही छैन। आमेन। आकाश उहाँको, पृथ्वी उहाँको, समुद्र उहाँको, नरक उहाँको, स्वर्ग उहाँको, ताला चाबी उहाँको हातमा छ। चाबी र ताला उहाँको हातमा छ, स्वर्ग नरकको। अनि अचानक त्यो ठाउँमा कस्तो भएको छ हेर्नुभएको छ? रेगिस्तान हो, त्यस समुद्र बनेको छ। गाडी कहाँ गए, कसको गाडी कहाँ गयो, कता कहाँ गयो थाहा छैन, घर कता गए थाहा छैन। मान्छेहरू स्याउलो सुत्तर उड्दैन, उडेका छन्। आज बर्बाद भएको छ। के गर्ने त्यो पैसा बचायो, पैसाले त्यो कारहरूले बचायो, त्यो गाडीले बचायो, बिल्डिङ महलहरू छन् बचायो, सबै कुरो व्यर्थ मेरा प्रिय। परमेश्वरको दृष्टिमा कोही पनि त्यस्तो केही विपत्ति आउने योग्य काम गर्छौ भने पश्चाताप गरौँ। आज हुँदैछ, पुरा हुँदैछ भनेका वचनहरू घटनाहरू पुरा हुँदैछ। अनि त्योभन्दा पहिला भुइँचालो गएको कहाँ हो भूकम्प? को ठाउँमा थाहा छ? तुर्की कहाँ गयो रे?
भर्खर एक महिना पहिला
कति कति बिल्डिङ गए, कस्ता थिएका?
भयङ्कर भयङ्कर बिल्डिङहरू गए।
अरबौँ करोडौँका बिल्डिङ। तपाईँ हाम्रो सेना होइन, अरबौँ करोडौँका कति पक्का पक्का गराएका एकैछिनमा तस नस बडाङ्ना बुदुङ पार्यो। आमेन। यस समय पश्चातापको चेतावनी आउँदैछ। त्यो कहाँबाट आयो हुरी, कहाँबाट आयो बतास, कहाँबाट आयो पानी, एकैछिन तहस नहस भयो सबै। परमेश्वरलाई क्रोध आयो भने, परमेश्वरलाई रिस उठाएपछि, परमेश्वर नचाहिने काम गर्दा गरेपछि आज नेपालको पनि बारी छ। आमेन।
आमेन।
नेपालको पनि बारी छ। यसैमा प्रस्ताव छ विश्वासीलाई, अहिले घिनलाग्दो काम नगरौँ, घिनलाग्दो काम छोडौँ, परमेश्वरलाई मन नपर्ने काम नगरौँ, पश्चातापहरू गरौँ, प्रभुका नजिक आउँ। मेरो धनले मलाई बचाउने छैन, मेरो घरले मलाई बचाउने छैन, मेरा त्यो सुरत जति महल छ जो पनि छ त्यसले बचाउने छैन, पश्चातापले बचाउने छ। आमेन।
आमेन।
पश्चाताप, यस समय पश्चातापको खाँचो छ मेरो प्रिय। त्यो ठाउँलाई देख्दाखेरि अचम्मैको घटना भयो, त्यो भूकम्पलाई देख्दाखेरि अचम्मैको घटना भयो। अनि के के भयो पढ्दै जाऊ त।
मानिसको पुत्र प्रकट हुने दिनमा त्यस्तै हुनेछ।
मानिसको पुत्र प्रकट हुने दिनमा, उहाँको राज्य निकट हुने दिनमा त्यस्तै हुनेछ। आमेन। त्यस्तै हुनेछ, अझ हुँदैछ, त्यस्तै हुनेछ। अनि अगाडि
त्यस दिन जो घरको कौसीमाथि छ
जो त्यस दिन जो घरको कौसीमा छ,
त्यसको माल सामान घरभित्र छ भने
त्योको बाल सामान ल्याउनको लागि भित्र छ भने
ती लिनलाई त्यो तल नझरोस्।
लालच नगरोस्, लोभ नगरोस्, त्यो तल नझरोस्।
त्यसरी नै खेतमा हुने पनि फर्केर नआओस्।
खेतमाहरू पनि फर्केर घर नआउने नपल्टियोस्।
लोतकी पत्नीलाई याद गर,
लुतकी पत्नीलाई याद गर, त्यो लोभ गरी लालच गरी तलबाट फर्किने हेरी,
उसले आफ्नो प्राण बचाउन खोज्दछ,
जहिले प्राण बचाउन खोज्दछ त्यो गुमाउने छ,
त्यसले त्यो गुमाउनेछ, र जसले आफ्नो प्राण गुमाउँछ त्यसले त्यो सुरक्षित राख्नेछ।
र गुमाउँछ त्यसले सुरक्षित राख्ने बचाउने छ।
म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना एउटै ओछ्यानमा हुनेछन्।
म तिमीहरूलाई भन्दछु, सुन्नुहोस्, तपाईँ हामीलाई चेतावनी, आज विश्वास ढिलो नगर्नु होला, कमजोर नगर्नु होला। ए छोर्या पनि भइयो, गर्या पनि भयो, मण्डली गया पनि भयो, नगया पनि भयो, पल्लो घर अहिले छोरियो, वल्लो घर अहिले छोरेकै छ, त्यो सङ्गति जान्न, त्यो मण्डली जान्न, म नगए के हुन्छ भन्ने व्यक्तिलाई सुन्नुहोस्, चेतावनी सुन्नुहोस्। के भनेको छ?
त्यस रात दुईजना एउटै ओछ्यानमा हुनेछन्,
त्यस रात दुईजना एउटै प्रभु येशूको आगमन आउँदाको दिन एक रात त्यो रात दुईजना एउटै ओछ्यानमा सुत्नेछन्, पति पत्नी एउटै ओछ्यानमा सुत्नेछन्।
एकजना लगिनेछ र अर्को छोडिनेछ।
एउटा चाहिँ स्वर्गतिर उठाइनेछ बादलमा, परमेश्वरको साथ लगाइ लगिनेछ, एउटा चाहिँ छुट्नेछ। के भनेको हो त्यो?
विश्वास गर्नेलाई लगिनेछ, नगर्नेलाई छाडिनेछ।
विश्वासी दुवैजना विश्वासी छन् गरे, दुईटै विश्वासी छन् र एउटालाई उठाइनेछ, एउटालाई छोडिन्छ। माने कस्तो खाले विश्वास?
परमेश्वरको भय मान्ने
पश्चातापी विश्वास, पश्चाताप गरेको विश्वास, परमेश्वरलाई मनपर्ने विश्वास, असल दुलहिनी प्रभुमा प्रेम गर्नेलाई उठाइनेछ। विश्वास नगर्ने अथवा नामधारी विश्वासी, भुसिया विश्वासी, घृणा गर्ने विश्वासी, चर्चको विरोध गर्ने, परमेश्वरको विरोध गर्ने त्यस्ता व्यक्तिलाई त्यही छोडिनेछ। हालेलुया।
हालेलुया।
आज ज्यादा गरेर नामधारी विश्वासी छ, असल विश्वासी देखिन्न मण्डलीमा कहीँ पनि। त्यसैले हामी त्यस्तो नहौँ, है छोडिने मध्येका नहौँ, परमेश्वरसँग उठाइने मध्येका हौँ। एक दिन यस्तो अचानक जस्तै त्यो तुफान आयो, हावापानी आयो, त्यो भुइँचालो आयो, एक दिन यस्तो प्रभु येशू अचानक बादलमा आउनुहुनेछ र बादलमा आउँदाखेरि दुवैजना सुतेको हुनेछन्, एउटा लगिनेछ, एउटा छोडिनेछ। सुन्नु होला ध्यान दिएर, तपाईँको विश्वास परिपक्व प्रभुलाई मनपर्ने छ भने तपाईँ उठाइनुहुनेछ। आमेन। कहाँ उठाउने भने हो? पछाडिवाला कहाँ उठाउने भने हो? यता हेर त, कहाँ उठाइने? जाने विचार छ स्वर्ग छ भने के भन्यो? कस्तो विश्वास हुनु पर्यो? ए बड्डाले गर्दैनन्, म पनि त्यस्तै झोलिया हुन्छु भनेर भन्नुभयो भने सबै हेर्नुहुन्छ नरकमा। अब त्यो पछाडि अहिले बुझ्नु होला। अनि के हुनेछ? अनि त्यो राम्रो विश्वास छ, पश्चातापी विश्वास छ प्रभुलाई, होइन, त्यो एउटा उठाइने छ, एउटा यहीँ रहने छ। अनि
दुईजना स्त्री एकैसाथ जाँतो पिँधिरहेका हुन्छन्,
दुईजनाले जाँतो पिसिरहेका हुनेछन्,
एउटी लगिनेछ, अर्की छोडिनेछ।
एउटा लगिने छ, एउटा छोडिने छ।
दुईजना मानिस खेतमा हुनेछन्,
दुईजना मानिस खेतमा हुनेछन्,
एकजना लगिनेछ, अर्को चाहिँ छोडिनेछ।
एउटा चाहिँ लगिने छ, एउटा छोडिने छ। परिवारकै बिचमा त्यस्तो हुनेछ। परिवारकै बिचमा हामी त्यो देख्छौँ मेरा प्रिय। आज तपाईँ हामी विश्वमा दरिलो बलियो छौँ भनेपछि एक दिन परमेश्वरको साथ बादलमा उठ्नेछौँ। हाम्रा दुलहा आउँदै हुनुहुन्छ, दुलहा राजा दुलहीलाई लग्न। हामी के हौँ? दुलहिनी। भन्नुहोस् त के हौँ? हामी सपना देखेका छौँ नि, यो गरौँला, सो गरौँला, त्यो गरौँला, यस्तो गरौँला, उस्तो गरौँला, केही हुनेवाला छैन।
परमेश्वरको राज्य निकट छ। चारजना मान्छे माथितिर बसेका थिए, म कुलो हाल्दै जाने थिएँ, कुलो हाल्नको लागि जाने थिएँ। उनीहरू चारजना मान्छे बसेर सुसिलो हाल्दै कुरा गर्थे, के जमाना आयो, पहिला हाम्रो जमाना कस्तो पानी आउँथ्यो, कत्रो कुलो लाग्थ्यो, आज कुलो कता गयो, खोलो किन सुक्यो भनेर कुरा गर्दै थिए। मैले भने प्रभु यिनले परमेश्वरको बारेमा जानेको भए त थाहा पाउने थिए, थाहै छैन कि परमेश्वरको वचन पुरा हुँदैछ। हालेलुया। आज त्यो त्यत्रो कुलो लाग्ने, खेतमा कुलो लाग्ने पानी छैन, कता गयो? अरू आइसला अरू चक्रै खतम होइनेछ, अनि पर आइसला खतम होइनेछ। अनि मान्छे पानीको लागि तर्सिनेछन्, पिनी पानी मिल्ने छैन र ठुलो प्यास र अनिकाल पर्नेछ। हालेलुया। अनि हामी के सोच्छौँ, त्यो गरौँला, सो गरौँला, यति धन कमाउला, उति कमाउला, अनि यस्तो गरौँला, कहिले मर्ने छैनौँ। अचानक परमेश्वरको जो भयो छ नि, भइराखेको छ, त्यस्तै हुनेछ। आमेन। त्यहाँदेखि यस समय के छ, त्यो सबै छोड्नुहोस्, पश्चाताप र प्रार्थनामा लाग्नुहोस्, परमेश्वरलाई खुसी पार्नुहोस्। यो जीवन कतिखेर माथिबाट पड्किने हो कि तलबाट पड्किने हो कि माथिबाट हावा तुफान आउने हो कि तलबाट ज्वालामुखी आउने हो कि कसैलाई थाहा छैन। तहस नहस भैँचालो भूकम्प आएर डोल मोल सब खतम, धरती नै नाश हुनेछ। अनि यहाँ पढ्दछौँ लूका 21 अध्याय 10 र 11 के भन्नुभयो अनि के के भएका छन् दिए।
तब उहाँले तिनीहरूलाई भन्नुभयो,
अनि थुप्रै मानिसलाई भन्नुभयो उहाँले, चेलाहरूलाई भन्नुभयो, यता सुन्नु ध्यान दिएर के भन्नुभयो,
राष्ट्र राष्ट्रका विरुद्धमा
राष्ट्र राष्ट्रका विरोधमा क्या हुनेछ,
र राज्य राज्यको विरुद्धमा उठ्नेछ,
राज्य राज्यको विरोधमा उठ्नेछन्, राष्ट्र राष्ट्रको विरोधमा उठ्नेछ, राज्य राज्यको विरोधमा उठ्नेछ, अनि भयङ्कर भूकम्प हुनेछ।
भयङ्कर भूकम्पहरू हुनेछ,
सुन्नुहुन्छ, फल्नु देशमा भूकम्प आइयो गरे, फल्नु जग्गा यति मान्छे मरे गरे, भएको छ छैन? कति कति सानो छैन? योभन्दा पछाडि बार जाजरकोटमा के भयो, कत्रा भूकम्प गयो, योभन्दा पहिला काठमाडौँमा के भयो, अब बाहिर देशमा के के हुँदैछ, कत्रा कत्रा बिल्डिङ फुको मान्छेहरू नाश हुँदैछ, लडाइँ हुँदैछ, मर्दैछन्। अब यी पानीले सुनामी, अब त्यो रेगिस्तानमा के आयो, सुनामी, रेगिस्तानमा समुद्र बनेको छ। यो के अचम्मको कुरो हो, त्यहाँको मान्छे छक्क परेको छन्, जीवनमा कहिले देखिएन, के अचम्म भन्ने कुरो। बाइबलले भन्छ म रेगिस्तानमा पनि पानी समुद्र बर्साउनेछु। हालेलुया। रेगिस्तानमा पनि म समुद्र बर्साउनेछु, पहिले देखेको छैन। अनि
विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्,
देख्नुहोस् अब विभिन्न ठाउँमा अब अनिकाल, अहिले यो सर्दीभरि यो गर्मी त पानी परेन, पर्यो पहाडतिर गाउँ गाउँहरू सब सुकिसके, कति पनि छैन अन्न बालीहरू, अब अनिकाल पर्नेछ, अनिकाल। अनि महामारी आइसकेको छ, फोडै फोडा हुने महामारी आइसकेको छ, अचम्म अचम्म मान्छे भागाभाग, फेरि लकडाउन लागिसकेको छ जग्गा जग्गा, महामारी हुँदैछ जग्गा जग्गा। हेर्नुहोस् प्रभुले भनेको वचनहरू। अनि
भयङ्कर आतङ्क हुनेछ,
भयङ्कर आतङ्क हुनेछ,
अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्।
आकाशबाट ठुला ठुला चिन्ह चमत्कार हुनेछन्। आकाशमा हेर्नुहोला, आकाशमा तपाईँ आकाशमा हेर्नुहोला, अब चिन्ह चमत्कार हुनेछन्। अब के के हुनेछन् भन्ने कुरो हेर्नुहोला। प्रकाशको किताब पढ्नुहोला नि, सबै दिएको छ। प्रकाशको किताबमा सबै दिएको छ चिन्ह चमत्कारको बारेमा के के हुनेछ। प्रकाश 3 अध्याय उसको 3बाट पढ्नु 5 तक।
यसकारण तिमीले जे पायौ र सुन्यौ,
यसकारण अब बिउतियो सबै है, बिउतियो। यसकारण तिमीले जे पायौ सुन्यौ, सुन, यसकारण तिमीले जो पायौ त्यो सुन्यौ, जो तिमीले यसलाई वचन पायौ र सुन्यौ, सुन्नु होला है ध्यान दिएर, जो सुन्दैछौ सुन्यौ,
जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर।
जो सम्झ त्यसलाई कायम राख, पश्चाताप गर। हालेलुया। क्या गर अरे? जो सुन्यौ सम्झ्यौ पश्चाताप गर, पश्चाताप गर है। यो शरीरलाई बचाउने, शरीरलाई मोटो बनाउने काम मात्रै नगर्नु। अनन्तको दिनमा शरीर त मर्ने मर्ने छ, तर साथमा फेरि आत्मा पनि मर्ने छ, विश्वासमा कमजोर भयो भने। हालेलुया। विश्वासलाई बलियो बनाउनुहोस्। के भने जो तिमीले सुन्यौ सम्झ्यौ त्यसलाई के गर, कायम राख, त्यसलाई कायम राख र पश्चाताप गर। आमेन। हामी पश्चाताप गर्छौँ गर्दैनौँ? यहाँबाट घर गएर के गर्छौँ? हर कुरोको पश्चाताप गर्नुपर्छ। प्रभु मैले तपाईँलाई मन नपर्ने कुरा गरेँ, तपाईँलाई धन्यवाद, मलाई क्षमा दिनुहोस्।
तपाईँसँग मैले मन नपर्ने विश्वास गरेँ, मन नपर्ने काम गरेँ, गर्नुपर्ने काम गरेन मैले, घिनलाग्दो काम गर्छु, मलाई क्षमा गर्नुहोस्, मलाई मनपर्ने भाँडो बनाउनुहोस्। हालेलुया। तपाईँ सुधार्ने काम गर्ने, हामी सुधार्ने काम गर्नुपर्छ, हामी विश्वासमा अगाडि बढ्ने काम गर्नुपर्छ, बलियो हुने काम गर्नुपर्छ, पश्चाताप काम गर्नुपर्छ। पश्चाताप गर, पश्चाताप गर। अनि
यदि तिमी जागा रहेनौ भने त
देख्नुहोस्, यदि तिमीहरू जागा रहेनौ भने त
म चोर जस्तै आउनेछु, चोर जस्तै,
को जस्तै, को जस्तै तपाईँ पिट्लो हुनुहुन्छ भने अझै अशुद्ध हुनुहुन्छ भने अझै पनि दुलहीन तयार हुनुभएको छैन भने रेडी, येशू अचानक आउनुहुनेछ, त्यो तुफान आगिनी, भैँचालो आगिनी, अचानक उहाँ आउनुहुनेछ, म चोर जस्तै आउनेछु। अनि
र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ।
पछाडि सुन, के आउनेछ अरे? म कुन बेला आउनेछु तिमीले थाहा पाउने छैनौ। त्यो आँधी तुफान आउने छ भने थाहा थियो, त्यो भैँचालो आउँछ भने थाहा थियो, कुन बेला आउनेछु तिमीले थाहा पाउने छैनौ, म चोर जस्तै आउनेछु। यता सुनौ,
तर सर्दिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बटुलो पारेका छैनन्,
जसले आफ्नो लुगा पिटुलो पारेको छैन,
तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्,
देख तिनीहरू आफ्नो सेता वस्त्र लगाएर हिँड्नेछन्,
किनकि तिनीहरू योग्यका छन्।
तिनीहरू यज्ञका राम्रा विश्वासी छन्।
जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ,
जसले विश्वासमा जित्छ, नम्रता राम्रो विश्वास छ, त्यसले सेता वस्त्र पहिराइनेछ।
न म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन।
त्यसको नाउँहरू सुन्नुहोला, तपाईँले मेरो नाउँ कहाँ लेखिएको छ? जीवनको पुस्तकमा लेखिएको छ। जतिका राम्रा विश्वासी छन् तिनको नाम जीवनको पुस्तकमा लेखिएको छ, तिनको मेटाइदिने छुइनँ म, तिनको नाममा मेटाइदिने छुइनँ स्वर्गमा जीवनको पुस्तकमा। अनि
म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु।
त्यसको नाउँमा मेरो पिता परमेश्वर र दूतहरूको सामुन्नेमा स्वीकार गर्नेछु तिनीहरूको नाउँहरू। हालेलुया। सुन्नुहोला ध्यान दिएर। त्यही कारणले आज हाम्रो नाउँ जतिले हामीले ग्रहण गरेका छौँ, हाम्रो नाउँ स्वर्गमा जीवनको पुस्तकमा लेखिएका छन्। लेखिएपछि के भन्ने त, प्रभु त्यो नाउँ नमेटियोस्, त्यसैले म सुन्दर काम गरौँ, त्यो नाउँ नमेटिनुको लागि राम्रो काम गरौँ, प्रस्ताव काम गरौँ, राम्रो विश्वासी हौँ। आफ्नो छोराछोरीहरूलाई, आफ्नो बुढाहरूलाई, बुढीहरूलाई, परिवारलाई राम्रो तरिकाले हुर्काउँ, बढाउँ, विश्वासयोग्य बनाऊँ। नत्र भने हाम्रो प्रभु येशू अचानक चोर जस्तै आउनुहुनेछ एक दिन बादलमा अचानक। त्यसैले हामी कतिका तयारी छौँ त? पश्चाताप छ छैन, गल्त बाना छोडेका छ छैनौँ, नसापानी छोडेका छौँ छैनौँ। अचानक आयो भने तपाईँले गरेको विश्वास गयो सबै व्यर्थ, सबैको पानीमा। त्यसैले उहाँ आउनुभन्दा पहिला, नआउनुभन्दा पहिला हामी पश्चाताप गरौँ, विश्वास गरौँ, प्रभुलाई मनपर्ने कुरा गरौँ, प्रभुलाई क्षमा माग्ने कुरा गरौँ, सुन्दर राम्रो विश्वासी हौँ। लुकी छुपी जो काम गर्छौँ नि हामी, लुकी छुपी चोरी चोरी, लुकी छुपी खाने बानी होइन, चुरोट खाने बानी, खैनी बिडी रक्सी खाने बानी, लुकी छुपी गर्ने बानीहरू छन्, सबै प्रभुले देख्नु भएको छ। अनि अर्को कुरो लेखेको छ, लेखेको नाउँ पनि मेटाइनेछ। हालेलुया। लुकी छुपी अझ पश्चाताप छैन, पश्चाताप छैन, पास्टरलाई देखेका छैन, अरूले के हुन भन्दै लुकी छुपी गर्ने नि त्यस्ता कामहरू गर्ने प्रभुले पुरा देख्नु भएको छ। लेखेको नाम पनि जीवनको पुस्तकबाट मेटाइनेछ। आमेन। त्यही कारणले विश्वासमा बलियो हुनुहोस्, पश्चाताप गर्नुहोस्। नरकको त्यो दन्किने आगो र कुण्डमा जानुभन्दा त स्वर्गमा कति राम्रो होला। संसारको दुःखहरू सहौँ, संसारको कष्ट सहौँ, संसारको पीडा सहौँ, नरकको आगोभन्दा त त्यो ठिक छ। नत्र भने एक दिन त्यो पीडा आगो र गन्धकमा रुनु कराउनु पर्छ। येशू चोर जस्तै आउनुहुनेछ, उस दिन के गर्ने त? के भन्नुला अनि हामी जाने योग्य भएनौँ भनेपछि, प्रभु मभन्दा मण्डली गई थिएँ, मभन्दा भेटिहाल्थेँ, मैले पनि तसँग हाल्थेँ। प्रभुले सबै तपाईँको फिल्म देखाइदिनुहुन्छ। ले त्यसले गरेका कामहरू, चोरी चोरी गरेका काम, लुकी लुकी काम गरेकाहरू तपाईँको फोटो फिल्म यहाँ लाग्ने छ। यता हेरौँ। हालेलुया, हालेलुया। जस्तै हामी भिडियो रिमोट दबाएर भिडियो लाउँछौँ नि, टिभी रिमोटबारे टिभी लाउँछौँ, त्यस्तै पुरै तपाईँले मैले गरेका काम कर्तव्य त्यो देखाइनेछ। देख त स्वर्गको योग्य छस् या नरकको योग्य छस्। आमेन। त्यसैले मैले भन्ने कुरा के हो भने हामी परमेश्वरका शरीर हौँ, परमेश्वरका देह हौँ। हामी असली विश्वासीले संसारिक टिकटक बनाउँदैन, असली विश्वासीले संसारिक गाना गाएर त्यो एक्सन गर्दैन। यिनी सबै छोडौँ हामी भन्ने कारण त्यही हो। यो फेरि हजम हुन पासले भनेको, बाइबलले भनेको छ तिमी परमेश्वरका येशू मसीहका शरीर हौ, देह हौ। हालेलुया। हामी त्योबाट अलग रहौँ। गाना गाना कतिको देख्छु म, गाना आएको हुन्छ, क्या फाइदा, प्रभुबाट त इनाम छैन त्यो। कतिको संसारिक टिकटक आएको हुन्छ, कोही फाइदा छैन, त्यो दण्ड मिल्ने छ। हेर्नु होला, दण्ड मिल्ने छ आउने उस समयमा प्रभुले देख्नुभएको छ यो परमेश्वरको येशूको शरीर हो गरे। हालेलुया। येशूको शरीर हो। तपाईँ गाउनुहोस्, नाच्नुहोस् प्रभुको निम्ति। संसारी गाना, संसारी टिकटक गर्नुभयो भने म त केही गर्न सक्दिनँ, म न्याय गर्ने म को हुँ, तर मेरो परमेश्वर प्रभु येशूले न्याय गर्नुहुन्छ। प्रकाश 9:6 प्रकाश 9 अध्याय उसको 6 पदमा पढ्नु त के भन्नुभयो उहाँले?
ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन्
सुन्नु होला, त्यो दिनमा मानिसले के खोज्नेछन्? मृत्यु खोज्नेछन्। क्या खोज्नेछन्? मौत, काललाई माग्नेछन्। यता हेरौँ, क्या मृत्यु भनेको? यस्तो समस्या आउनेछ, यस्तो विपत्ति आउनेछ, उस दिन मान्छेलाई मृत्युलाई आउनेछ। योभन्दा त मर्नै पाए हुन्थ्यो, योभन्दा एक काल मलाई लैजा, यस्तो विपत्ति किन पर्यो, यस्तो अनिकाल किन पर्यो, यो पानी किन मिल्दैन पिनी, यस्तो किन गर्मी हुँदैछ, किन यस्तो अत्याचार हुँदैछ, मृत्यु माग्नेछ, मौतलाई माग्नेछन्। अनि तर पाउने छैनन्, मौत तिनीबाट भाग्नेछ, पाउने छैनन्।
तर पाउने छैनन्।
सुन्नु होला, उस दिन मृत्युलाई खोज्नेछन्, मृत्यु आउने छैन। यति अत्याचार अचम्मका कामहरू हुनेछन्, मृत्यु आउनेछ, आउने छैन। अनि मान्छेले मृत्युलाई माग्नेछन्, हे परमेश्वर हामीलाई उठाउनुहोस्, यस्तो केही विपत्ति आयो। हालेलुया। जब मान्छेले पाप गर्छ नि, अत्याचार र अचम्मका काम, त्यो मृत्यु खोज्नेछन्, पाउने छैन। त्यसले पश्चाताप गरौँ, पश्चाताप जाने बुझेर पनि कहिले के भन्छौँ हामी? परमेश्वरलाई हामी रिस्टाउँछौँ क्या, मन नपर्ने कुरो गर्छौँ, फेरि मन नपर्ने काम गर्छौँ। अनि के भन्छ, मृत्युलाई खोज्ने छ, मृत्यु पाउने छैनौँ, भयङ्कर विपत्तिहरू आउँछन् संसारमा।
तिनीहरूले मर्न इच्छा गर्नेछन्
तिनीहरूले मर्ने इच्छा गर्नेछन्।
तर मृत्यु तिनीहरूबाट भाग्नेछ।
देख्नुहोस्, मर्ने इच्छा गर्ने चाहिँ मृत्यु तिनीहरूलाई भाग्नेछ, त्यहाँ विपत्ति पाओस् भनेर, त्यसलाई सतावट पाओस्, दुःख पाओस् भनेर मृत्यु तिनीहरू भाग्नेछ। मर्ने इच्छा गर्छन्, उनीहरू मर्न सक्छन्, ठुलो विपत्ति आउनेछ। हालेलुया। प्रकाश 16 अध्याय उसको 20 र 21 अर्को के हुनेछ
अनि हरेक टापु लोप भएर जाने गयो
सुन्नुहोस्। हरेक टापुहरू, पहाडहरू, पर्वतहरू, उच्चा उच्चा टापुहरू लोप भएर सब खतम हुनेछन्, सबै खतम हुनेछन्। हालेलुया। अनि अरू के छ?
र पहाडहरू बेपत्ता भए।
पहाड पर्वतहरू विपत्ता भए,
40-40 किलोग्रामका असिना मानिसहरूमाथि
40-40 किलोग्रामका असिनाहरू मानिसमा खनिए। कति किलोग्रामका?
40-40 किलोग्राम
पछाडि पनि सुनौ, कति किलोग्रामका? कहाँ पर्नेछ?
मानिसमाथि।
मानिसमाथि। यत्रै त कत्रो हुन्छ। अनि 40-40 किलो, 40-40 किलोग्रामको मान्छे टाउको नै कस्तो होला मान्छे? यो हुनेछ, यो पर्नेछ। याद गर्नुहोला, यो वचन याद गर्नुहोला। हामी अहिले पत्याउनौँ नि, भइराखेको छ, त्यो हुनेछ। 40-40 किलोग्रामका आकाशबाट त्यत्र टाउको फट्याङ फट्याङ आउने बेला त्यो बेला मौत खोज्नेछ, मृत्यु खोज्ने, मृत्यु भाग्नेछ, त्यो विपत्तिको लागि हुनेछ। हालेलुया। भागेर कहाँ जाने? त्यसैले पश्चाताप गरौँ। संसारमा अचम्मका काम हुनेछन्। परमेश्वरले कहिले छोडिदिनुहुन्छ, कहाँ छोडिदिनुहुन्छ, कता छोडिदिनुहुन्छ? 40-40 किलोग्रामका असिनाहरू पर्नेछन्। आमेन। परमेश्वरको राज्य निकट आएको। 40-40 किलोग्रामका असिना आउनेछन्। कति किलो गरे?
त्यो दिमागमा अझ थाहै छैन, त्यस्तै के हो भले तपाईँ सुन्नु त ध्यान दिएर। जस्तै त्यो ठाउँमा अचानक आयो भने बाढी, असिना, पानी, तुफान, यहाँ पनि एक दिन संसारमा अचानक हुनेछ। हालेलुया। को ठाउँ आउने के हुने एकताई भागहरू सत्यनाश हुन्छ, सर्वनाश हुनेछ। त्यही कारणले पश्चाताप गर। भरे 40-40 किलो फेरि पढ त के भनेको छ?
40-40 किलोग्रामका असिना मानिसहरूमाथि ओर्लिन लागे।
40-40 किलोग्रामका असिना मानिसमाथि ओर्लिन लागे। एउटा यूहन्ना व्यक्तिलाई पत्रोस टापुमा येशूले दर्शन देखाउनु भयो। यो हुनेछ, यो आउनेछ, यो पर्नेछ, हेर भनेर पुरा देखाउनु भयो। अनि
मानिसहरूले असिनाका विपत्तिको कारण परमेश्वरलाई सराप,
देख, मानिसहरूले असिनाको विपत्तिको कारण परमेश्वरलाई सराप्न लागे।
किनकि त्यो विपत्ति अति भयानक थियो।
यो विपत्ति अति भयानक थियो। हालेलुया। जसको कान छ त्यसले सुन्नुहोस्। त्यसले हामी परमेश्वरमा मनपर्दो विश्वास गर्ने के सुन्नुहोला ध्यान दिएर। जति भने पनि हाम्रो दिमागमा गोबर भरिएको छ, बुझ्दै बुझ्दैन फेरि। त्यसैले गोबर निकालेर त्यसमा परमेश्वरको बिउ राख्नुहोस् त। हामी राखौँ कति राम्रो हुन्छ। त्यही कारणले परमेश्वरले भन्नुभयो, तिमीहरू सुध्र, तिमीहरू पश्चाताप गर, तिमीहरू प्रार्थना गर, तिमीहरू परमेश्वरको नजिक आऊ, मेरो वचनलाई सुन, मेरो वचनलाई ध्यान देऊ। हालेलुया। ध्यान देऊ। मन पर्दो विश्वासीहरू, उस दिन हाम्रा घर पनि पतङ जस्तै उड्नेछन्, स्याउला जस्तै। हाम्रा पैसा पनि त्यो लुगाइ राखेका पैसा पनि जम्मा गरेर पनि क्या हुनेछ, क्या हुनेछन्? देख्नुभयो त्यो ठाउँमा हामीले साँची साँची राखेका चिज पनि बदराङ बुद्रुङ पानीमा, आँधीमा, तुफानमा सब खतम हुनेछ। सबै कुरो व्यर्थ मेरा प्रिय, सबै कुरो व्यर्थ हो। त्यही कारणले परमेश्वरलाई भरोसा गरौँ, परमेश्वरलाई विश्वास गरौँ, उहाँलाई पुकारौँ, हे परमेश्वर मलाई प्रभु पश्चातापको जीवन दिनुहोस्, म तपाईँलाई खुस पार्न सकौँ, तपाईँमा खुस रहन सकौँ, म यो काम छोड्न सकौँ, किनभने म जाने ठाउँ स्वर्ग हो। हालेलुया। मेरो दुलहा राजा स्वर्गबाट आउँदै हुनुहुन्छ एक दिन पृथ्वीमा। हामीलाई लग्न आउनुहुन्छ भने हामी तयार हुँदैछौँ। अहिले दुलहिनी हामी तयार हुँदैछौँ। आमेन। तयार हुनेछौँ हामी। अनि जो मण्डली आएन, जसले प्रार्थना गर्दैन, जसले पश्चातापै गर्दैन, त्यो तयार हुन्छ त? हुन्छ? हुँदैन। आज संसार भयानक हुँदैछ, अचम्मको हुँदैछ। आज के भनेको छ, जब मेरो राज्य निकट आउनेछ, प्रेम सेलाएर जानेछ। विश्वासीको विश्वासीको बिचमा के हुनेछ? प्रेम सेलाएर जानेछ, विश्वास सेलाएर जानेछ, सङ्गतिमा पछि हट्नेछन्। हालेलुया। सङ्गतिमा पछि हट्नेछन्, विश्वासमा पछि हट्नेछन्, आपसमा झगडा हुनेछ, लडाइँ हुनेछ, अनि परमेश्वरलाई छोडेर शैतानका पछि मान्छे दौड्नेछन्, संसारका पछि मान्छे दौड्नेछन्, तिहार बिहारका पछि मान्छे दौड्नेछन्, संसारका रीतिरिवाज प्रथातिर मान्छे दौड्नेछन् र परमेश्वरलाई त्याग्नेछन्। आमेन। त्यतिखेर अचानक परमेश्वर, अचानक येशू राजा स्वर्गबाट आकाशबाट आउनुहुन्छ बादलमा, त्यही बेला पस्ताउनेछ। त्यही कारणले उहाँले भन्नु, म चोर जस्तो आउनेछु, आफ्नो वस्त्रहरू सफा बनाएर राख। आमेन। तिमी तयार भइराख, नत्र कहीँ छुट्नु पर्ला। अनि उहाँले भन्नुभयो, म आउनुभन्दा यस्ता त घटना हुनेछन्, यस्ता त आउनेछन्, यस्ता त देख्नेछौ, होसियार रहु, प्रार्थना गर। हालेलुया। आज बुढापाकाले भन्छन् नि, के जुग आयो, के जमाना आयो, सबै खोलो सुक्यो, पिनी पानी छैन भन्छन्। हामी के भन्छौँ? हामीले के भन्नु पर्यो? फेरि भन, जसले पढेको छ, जसले सुनेको छ, हामीलाई थाहा हुनुपर्छ परमेश्वरको वचन पुरा हुँदैछ। आमेन। परमेश्वरले भनेका कुरा पुरा हुँदैछन्। यिनीहरूलाई के थाहा छैन, बुढापा थाहै छैन बिचरा, तर हामीले पढेका छौँ यस्तो हुने आवश्यक छ। त्यसैले विश्वास गर्नुहोस्, एकअर्कालाई सुसमाचार सुनाउनुहोस्, एकअर्कालाई गवाहीहरू बाँड्नुहोस्। आज हामी स्वर्ग जाने पनि पितालाई चिनेका छौँ। हामी राम्रो काम गर्नु पर्यो। जसले गाली गर्छ त्यसले गाली छोडोस्, जसले नराम्रा काम गर्छ नराम्रो काम छोडोस्, जसले व्यभिचार गर्छ व्यभिचार छोडोस्, जो लोभ गर्छ लोभ छोडोस्। थुप्रै लेखेको छ, मन फिराओस्, पश्चाताप गरोस्, हामी स्वर्गमा जानेछौँ।
पश्चाताप जब तक गर्दैनौँ हामी विश्वासी भनेर मात्रै हुँदैन, हामी पश्चाताप गरेर दुल्हन बन्नुपर्छ। हामी क्रिस्चियन हुने होइन, ख्रिस्ट जस्तो बन्ने हो। हालेलुया। क्रिस्चियन मात्रै बनेर हुँदैन, जब तक हामी ख्रिस्ट जस्तो बनेनौँ हामी परमेश्वरको राज्यमा पुग्न सक्दैनौँ। राम्रो तरिकाले पश्चाताप गर्ने, प्रार्थना गर्ने, प्रभु मलाई मनपर्ने भारो बनाउनुहोस्, प्रभु मलाई सुन्दर भारो बनाउनुहोस्, प्रभु म तपाईँको खुसबु हुँ, स्यान्ट हुँ, मबाट वासना गएको होस्। हालेलुया। कुवासना नै, कुवासना होइन, वासना फैलिएको होस्, खुसबु फैलिएको होस् एकअर्कालाई, ताकि म येशू, म तपाईँको संसारको म ज्योति हुँ र पृथ्वीको नुन हुँ। आमेन। उहाँलाई ज्योति बनाएर राख्नुभएको छ, ज्योति बनाएर राख्नुभएको छ। हामी ज्योतिका सन्तान